पीडा छ कि हामी कहाँ गाउँमा गयो फोन नै लाग्दैन थियो। त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला, र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँ गाउँ लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला। नागमा भन्ने ठाउँ छ कि रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै अहिले मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो। त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अहिले त्यहाँ अलिकति जग्गा विवाद भएको छ। र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ। र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदुल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ। र अब टावरहरू चाहिँ नयाँ बनाउने, अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ कि हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने तिमीहरूको बाबाजाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको करबाट आएको भनियो। र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासका कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलोपटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ त्यो तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्।
पात्र हो ज्ञानेन्द्र साई, मन परोस् अथवा मन नपरोस्। संसदमा पनि यस्तै किसिमको हुङ्कार, शालीनता, भद्रता र सौम्यताले पनि अहिलेसम्म ल्याएको कहाँ छ र? त्यसैले त्यो किसिमको विप्लव र विद्रोह पनि आवश्यक पर्छ। तर त्यो त्यसभित्र फेरि शालीनता त त्यसको चुरोकुरो छँदैछ। त्यो चाहिँ समयको अन्तरालको, उमेरको, परिपक्वताको धेरै कुराले सायद माझिँदै मस्किँदै जाइन्छ होला। जाने भन्ने आग्रह।
सर्वप्रथम त यो जो डकुमेन्ट बनाउनु भयो, यो गीत डकुमेन्ट जस्तो पनि छ, गीत जस्तो पनि छ है, दुइटै छ। एज अ लाइक त्यो फिल्म भनौँ न, त्यो छ। तपाईँलाई धेरै धेरै धन्यवाद जुन कुरा देखाउनु भएको छ। हेरियो राम्रो। रत्न देवकोटाजीले, चक्र बम राजाहरूले उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो दुःख जुम्लामै गएर सुटिङ गर्नुपर्छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। राम्रो छ, अब यसलाई अझै राम्रो जाओस्। रचना बहिनीहरूले, अब डिग्रा दिदीको त हामी फ्यानै हो होइन, अहिलेदेखि होइन जमानादेखि हो, ठाडी भाका सुन्दै हिँडेको। कला संस्कृतिका लागि जुन मेहनत गर्नुभएको छ यसका लागि धेरै धेरै धन्यवाद। अब मैले अरू केही भन्नु छ जस्तो लाग्दैन, तर अलिकति यो हेरिसकेपछि त्यहाँ फोनको कुरा जो गरेको छ, मैले चुनावमा साँच्चै यही भोगेको थिएँ। गाउँमा गयो फोन नै लाग्दैन थियो। त्यही भएर अहिले यो 1.5 वर्षमा चाहिँ 6वटा नयाँ टावर बनाइसकेका छौँ है जुम्ला, र अप्टिकल फाइबर चाहिँ जुम्ला बजारसम्म पुर्याइसकेका छ। अब गाउँ गाउँ लिने तयारी छ। बिजुलीको पनि ठ्याक्क हालत त्यही थियो। अहिले पनि याद छ हाम्रो माधव दाईहरू त्यहीँ हुनुहुन्छ होला। नागमा भन्ने ठाउँ छ कि रारा र ठ्याक्क जुम्ला र कालीकोटलाई जोड्छ त्यसले। बजारमा चाहिँ अलिकति बिजुली थियो हाम्रो गाउँतिर, अब आफै आफै उत्पादन गरेको बिजुली थियो होइन। त्यो नाङमादेखि सिन्जा भनेको झन्डै अहिले मुगु भनेको झन्डै झन्डै 80 भन्दा 82 किलोमिटर टाढा हो। त्यहाँसम्म बिजुलीको तार पनि देख्न पाइँदैन थियो। तर अहिले हामीले मुगुको सदरमुकाम गमगढीसम्म पुर्याइसक्यौँ। 132 केबीको लाइन अहिले कोलपुरको बानियाबार पुर्याइएको छ। अहिले त्यहाँ अलिकति जग्गा विवाद भएको छ। र 33 केबीको लाइन अब हामी सुचारू गरेर सबै काम सकिएर अब चाहिँ उद्घाटन गर्न मात्र बाँकी छ। र अहिले चुकेनी पनि बनेको छ। र यो कालीकोटसम्म पुर्याउने, मुगु पुर्याउने र अनि यतापट्टि डोल्पापट्टि चाहिँ अहिले जगदुल्ला बन्दैछ। यसले चाहिँ ठुलो काम गर्छ। र अब टावरहरू चाहिँ नयाँ बनाउने, अनि मलाई करायो भन्ने भयो, दाइसँग अलिकति उ भयो, पीडा छ कि हामी कहाँ। अब अस्ति बजेट हेरेको, अब धनुषा क्षेत्र नम्बर 3 र 4 मा रे 8 अरब रे, हाम्रो सबै कर्णालीमा 7 अरब रे। अनि मैले सिधै भने तिमीहरूको बाबाजाले घरबाट ल्याएको सम्पत्ति हो भन्दा तितो लाग्यो होला, वास्तविकता त जनताको घरबाट आएको भनियो र मन्त्रीजीले 100 करोड थप्ने प्रतिबद्धता दिनुभएको छ र 1 अर्ब अरू थप्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब यो फेरि आएन भने फेरि लाग्नु पर्ला। अब यस्तै छ, दुःख पीडा छ, सङ्घर्ष गरिराखेका छौँ। अब यो जो अहिले विदेश जाने कुरा आयो यो गीतमा सबभन्दा अहिले पनि जुम्लाका अन्तको त अब सक्छु कि सक्दिनँ, मन्त्री सन्त्री छैन के अरे। अब जुम्ला र त्यो आसपासका कर्णालीका मान्छे चाहिँ विदेश नजाउन् भनेर अहिले आलुको बिउ परिवर्तनका लागि सम्भवतः पहिलोपटक नै होला एउटा क्षेत्रका लागि 1 करोड रुपियाँ छुट्याइएको छ अहिले बिउ मात्रै किन्नलाई। किनभने आलुको बिउ नयाँ भयो भने जसरी यहाँ मुस्ताङको आलु डिस हुन्छ त्यस्तै जुम्ला, हुम्ला, मुगुको आलुको चाहिँ डिस बन्छ भनेर त्यो गरिराखेका छौँ। अब तातो पानी जानुभएको रहेछ, तातो पानीमा स्विमिङ पुल बनाउने छ र अनि रारा जाने टुरिस्ट चाहिँ त्यो तातो पानीमा नुहाएर तलतिर फर्किने त्यो गर्दैछौँ। अब तपाईँहरूको साथ सहयोग रहोस्। धेरै धेरै धन्यवाद यो कला संस्कृतिलाई अगाडि बढाउनु भएकोमा। तपाईँहरूलाई जहाँ जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ ज्ञानेन्द्र शाही छ। प्रकाश फिल्म पनि यसरी नै हिट गरे हो। हस्, धन्यवाद। हस्, र टिकाराम दाईलाई पनि धन्यवाद।
यो आयामसम्म आइपुग्नका लागि यो यत्तिकै एउटा गीत सिर्जना खालि एउटा परिकल्पनाकारको कोरा परिकल्पनाले मात्रै यसले साकार रूप लिन सक्दैन। दृश्यमा जे देखियो त्यस पछाडि थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। ती सहयोगी हातहरूमध्येको अलि ठुलो हात अघि पनि भनिसकिएको छ, ओल्डलिङ्कको प्रतिनिधित्व गर्दै यो भिडियो बनाउन उहाँहरूले सहयोग पनि गर्नुभएको थियो। यसका मार्केटिङ म्यानेजर तेन्जन चोग्याललाई म यहाँ आमन्त्रण गर्छु।
र दादाले यो गीत छ नानी सुदूरपश्चिमको गाउन सक्छौ त भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ एकदमै रहर पनि थियो गाउनलाई, अनि ट्राई गर्छु नि त दादा भनेपछि अनि तिमीलाई सुहाउँछ होला, दुईचोटि गएर भोकल हालेँ मैले। सुरुमा चाहिँ अलिकति फिल नआएको भएर अनि पछि फेरि राम्रो भयो। एकदमै धेरै खुसी लागेको छ यो काममा जोडिन पाउँदाखेरि। र सुदूरपश्चिमको देउडा भाका चाहिँ मैले यसरी अरू अरू गीतहरू पनि गाएको थिएँ, तर यो टाइपको गीत चाहिँ गाएको थिइनँ। अनि एकदमै धेरै खुसी लागेको छ। सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही नै हो। Thank you.
बुझ्नुभयो कि यसमा प्राउडको कुरा के छ भने मर्म बुझ्नुभयो र त्यो मर्मलाई मार्ने किसिमले पनि उहाँले चाहिँ आफूलाई चाहिँ उपस्थिति देखाउन खोज्नु भएन त्यो बेला। अनि मलाई चाहिँ ठिक लाग्यो, यो त राम्रो चिज बन्छ, यो डायमन्ड बन्छ, यो डायमन्डलाई चाहिँ ग्राउन्ड पनि नछोडौँ, मार्केट पनि नछोडौँ, दुइटैलाई जोडेर। त्यसपछि अब म्युजिकहरू राख्नुपर्ने छ अहिले। केही हाम्रो टिमको साथ।
हजुर, हिरुलाल सबैका छुट्टा साइले नदुखानु। मैले यो गीत 8-10 वर्षको उमेरमा सुनेको हुँ। काली कर्णाली क्षेत्रको यो गीत हो। त हिरुलाल काली क्षेत्रको विभिन्न जिल्लाहरूमा पनि छन्, कर्णालीको विभिन्न जिल्लाहरूमा पनि छन्। हिरुलाल अथवा हिरालाल आफ्नो प्रेमी प्रेमिकालाई प्रतीकात्मक रूपमा अभिव्यक्त गरिने शब्द हो। त आज हामीले हिरुलाल हेऱ्यौँ। त जुन गीत मैले भने हिरुलाल सबैका छुट्टा साइलेन्ट दुखानु, आज त्यही कथा र व्यथा जुन गीत मैले यहाँ अभिव्यक्त गरेँ त्यो कथा र व्यथा आजको यो हिरुलालमा मैले हेर्ने सौभाग्य पनि पाएँ। काली कर्णाली क्षेत्र महाकालीदेखि कर्णालीसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा हामी काली कर्णाली क्षेत्र भन्ने गर्दछौँ। काली कर्णाली क्षेत्र भौगोलिक रूपमा विकट छ, आर्थिक रूपमा विपन्न छ, तर सांस्कृतिक रूपमा, भाषिक रूपमा, लोक साहित्यिक रूपमा यो यति समृद्ध छ कि जसरी समुद्रबाट जति पानी उघाए पनि त्यो समुद्र कहिल्यै रित्तिँदैन, त्यस्तै गरेर काली कर्णाली क्षेत्र सांस्कृतिक रूपमा, लोकगीत सङ्गीतको रूपमा, लोक साहित्यको रूपमा, भाषिक रूपमा त्यत्तिकै विराट छ, अत्यन्त समृद्ध छ। हजुर, हिरुलाल सबैका छुट्टा साइले नदुखानु। मैले यो गीत 8-10 वर्षको उमेरमा सुनेको हुँ। काली कर्णाली क्षेत्रको यो गीत हो। त हिरुलाल काली क्षेत्रको विभिन्न जिल्लाहरूमा पनि छन्, कर्णालीको विभिन्न जिल्लाहरूमा पनि छन्। हिरुलाल अथवा हिरालाल आफ्नो प्रेमी प्रेमिकालाई प्रतीकात्मक रूपमा अभिव्यक्त गरिने शब्द हो। त आज हामीले हिरुलाल हेऱ्यौँ। त जुन गीत मैले भने हिरुलाल सबैका छुट्टा साइलेन्ट दुखानु, आज त्यही कथा र व्यथा जुन गीत मैले यहाँ अभिव्यक्त गरेँ त्यो कथा र व्यथा आजको यो हिरुलालमा मैले हेर्ने सौभाग्य पनि पाएँ। काली कर्णाली क्षेत्र महाकालीदेखि कर्णालीसम्मको समग्र भूभागलाई सांस्कृतिक रूपमा हामी काली कर्णाली क्षेत्र भन्ने गर्दछौँ। काली कर्णाली क्षेत्र भौगोलिक रूपमा विकट छ, आर्थिक रूपमा विपन्न छ, तर सांस्कृतिक रूपमा, भाषिक रूपमा, लोक साहित्यिक रूपमा यो यति समृद्ध छ कि जसरी समुद्रबाट जति पानी उघाए पनि त्यो समुद्र कहिल्यै रित्तिँदैन, त्यस्तै गरेर काली कर्णाली क्षेत्र सांस्कृतिक रूपमा, लोकगीत सङ्गीतको रूपमा, लोक साहित्यको रूपमा, भाषिक रूपमा त्यत्तिकै विराट छ, अत्यन्त समृद्ध छ।